आदरणीय दर्शकहरू नमस्कार। तपाईहरूले भिडियोमा देखिराख्नु भएको दृश्य नेपालको सबैभन्दा फराकिलो नदी सप्तकोशी नदीको तटीय क्षेत्र र सप्तकोशी नदीको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। यस नदीको तटीय क्षेत्रमा देखिएका केही घिनलाग्दा दृश्यहरू र ती घिनलाग्दा दृश्यले भोलि निकट भविष्यमा निम्त्याउन सक्ने ठुलो सङ्कटको विषयमा आज म तपाईहरूलाई देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु। दर्शकहरू, पहिलो कुरा गरौँ सप्तकोशी नदीको तटीय क्षेत्रमा भएको बसोबासको विषयलाई लिएर। तपाईहरूले यतापट्टि देखिराख्नु भएको छ, यो दृश्यमा देखिएको एउटा कोशीको स्पोर, जसलाई हामी नेपालीमा नोच पनि भन्छौँ, यो स्पोर हो र यो स्पोरकै छेउमा यतापट्टि हामीले बस्ती देख्न सक्छौँ। आदरणीय दर्शकहरू, तपाईहरूले दृश्यमा जुन बस्ती देखिराख्नु भएको छ यो अत्यन्तै असुरक्षित बस्तीको रूपमा हामीले यसलाई लिन सक्छौँ। म तपाईहरूलाई यो भन्दा भन्दै अर्को के तथ्य पनि भन्न चाहन्छु भने यहीँ तलतिर जुन पानी हामीले दृश्यमा देखिरहेका छौँ यो सप्तकोशी नदीको एउटा भङ्गालो हो र त्यो भङ्गालोको डिलै मासतिर एउटा सानो बस्ती छ, जुन बस्ती एकदमै जोखिमयुक्त बस्तीको रूपमा देख्न सकिन्छ। यसपटकको कोशी बाढीमा यदि कोशी ब्यारेजका ढोकाहरू उल्लेख्य मात्रामा नखुलेको मात्र थियो भने पनि यो बस्ती डुबानमा होइन बगेर जाने थियो। यसरी असुरक्षित रूपमा कोशीको तटीय क्षेत्रमा जुन चाइनिज बाँध बाँधिएको छ कोशीको सुरक्षाका लागि, त्यो बाँधभन्दा बाहिरपट्टि यानि कि कोशीको तटपट्टि रहेका यी 5-7 घरहरू अत्यन्तै जोखिम अवस्थामा रहेका छन्। यो एउटा कोशीको दुर्दशा हो। यसले भोलिको समयमा ठुलो सङ्कट निम्त्याउन सक्छ। अब तपाईहरूलाई म प्रस्तुत गर्न जाँदैछु अर्को एउटा कोशीको तटीय क्षेत्रमा देखिएको घिनलाग्दो दृश्य। दर्शकहरू, तपाईहरूले भिडियोमा देखिराख्नु भएको छ सप्तकोशी नदी र यो सप्तकोशी नदीको छेउमा यानि कि पानी बग्ने ठाउँनेरि हामीले देख्न सक्छौँ यसरी प्रशस्त सिसा, फुटेका सिसा र बोतलहरू। त्यसको सँगसँगै देख्न सक्छौँ हामीले विभिन्न फोहोरका डङ्गुरहरू। आदरणीय दर्शकहरू, तपाईहरू भिडियोमा स्पष्ट देख्न सक्नुहुन्छ कोशीको तटीय क्षेत्रमा कोशीको पानीदेखि केही नजिकै यसरी अनियन्त्रित रूपमा र अव्यवस्थित रूपमा कोशीको किनारलाई डम्पिङ साइटको रूपमा विकास गरिँदैछ। चक्रघट्टी बजार क्षेत्रमा उत्पादन भएका, त्यहाँ निस्केका विभिन्न घरेलु तथा अन्य सिसाजन्य फोहोरहरूलाई यसरी कोशीको तटीय क्षेत्रमा ल्याएर व्यवस्थापन गर्ने काम गरिराखिएको छ। दर्शकहरू, तपाईहरूले दृश्यमा जुन फोहोरको डङ्गुर देखिराख्नु भएको छ यसले निकट भविष्यमा नै कोशीलाई दूषित बनाउने पक्का देखिन्छ। मैले यो कोशीमा भइरहेको फोहोरको डङ्गुरको दृश्य तपाईहरूलाई देखाउँदै गर्दा स्मरण गराउन चाहन्छु बागमती परिसरको दृश्य। बागमती परिसरमा अहिले फोहोरको डङ्गुरलाई सफा गरी नसक्नु भएका कुराहरू मिडियामा बारम्बार आइरहेका छन्। यो जान्दा जान्दै पनि सप्तकोशी नदी क्षेत्रमा यसरी राखिएका फोहोरका डङ्गुरहरू र थुपारिएका फोहोरका दृश्यहरूले भोलि सप्तकोशी नदीमा पनि ठुलो सङ्कट निम्तिने र अव्यवस्थित रूपमा फालिएका यी फोहोरहरूबाट विभिन्न महामारी फैलिने पनि स्पष्ट देखिन्छ। तर पनि यस सम्बन्धी स्थानीय निकायको कुनै ध्यान जान सकेको छैन। यो फोहोरलाई डम्पिङ साइटको रूपमा कुनै स्थान विकास गरेर त्यहाँ थुपार्नुको सट्टा यसरी अव्यवस्थित रूपमा छरपष्ट बनाइँदा यसले भोलि कस्तो दुर्घटना निम्त्याउला भनेर जो कोहीले अनुमान गर्न सक्दछ। अर्को एउटा कुरा के पनि भनौँ भने भोलिको दिनमा चकरघट्टी बजार विस्तार हुँदै जनसङ्ख्याको चाप बढ्दै जाँदा कोशी नदीको तटमा यी फोहोरका डङ्गुरहरू थुप्रिँदै जाने भन्ने निश्चय देखिन्छ। त्यसैले पनि यी फोहोरका डङ्गुरलाई उचित व्यवस्थापन गर्नका लागि स्थानीय सरकारको समयमै ध्यान जानु अत्यन्त आवश्यक देखिन्छ। होइन भने धार्मिक तथा सांस्कृतिक रूपमा पनि महत्त्व बोकेको सप्तकोशी नदीको किनार र सप्तकोशी नदी फोहोरको डङ्गुरमा परिणत हुने अवश्य देखिन्छ। यो भिडियोबाट स्थानीय सरकारलाई घचघच्याउनुका साथै यसरी कोशी नदीको तटीय क्षेत्रमा फोहोर थुपार्ने प्रवृत्ति अन्त्य हुन सकोस्, हामी यही कामना गर्न चाहन्छौँ।